आजको दैनिकी हामी यति धेरै बिजुलीमा निर्भर छौँ कि यस बिनाको केही पल पनि सामान्य हुँदैन। तर स्पेन र पोर्चुगलका हजारौं मानिसहरूले यो कल्पना मात्र होइन, वास्तविकता जस्तै भोगे। एकाएक सोमबार ती दुई देशमा विद्युत आपूर्ति बन्द भयो, मानौ समय नै रोकिएको जस्तो। रेल एकाएक रोकियो, मोबाइलहरू नेटवर्क विहीन भए, इन्टरनेट पनि चलेन अनि एटिएमले पनि काम गर्न छोड्यो। प्रत्येक श्वासमा प्रविधि जोडिएको जस्तो यो युगमा विद्युत आपूर्ति बिना मानिसको जीवन अस्तव्यस्त बन्ने रहेछ। 11 घण्टा लामो यो सकसलाई चिर्दै स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले जनतालाई सम्बोधन गर्दै भने, हामीले पहिले यस्तो स्थिति कहिल्यै अनुभव गरेका थिएनौँ। रातभरको सङ्घर्षपछि मात्र देशले आधा विद्युत आपूर्ति फर्काउन सक्यो अनि आश्वासन दिइयो, मंगलबारसम्म सबै ठाउँमा फेरि बत्ती बल्नेछ। सोमबार दिउँसो 12:33 केवल 5 सेकेन्डको अन्तरालमा स्पेनले आफ्नो कुल राष्ट्रिय विद्युत मागको 60% झन्डै 15 गिगावाट विद्युत आपूर्ति गुमाउन पुगेको थियो। यो एउटा सानो गडबडी थिएन, यो त मानौ मूल आधार नै भत्किएको जस्तो थियो। बिजुली वितरण कम्पनी रेड इलेक्ट्रिकका प्रमुख एडुआर्डो पिएट्रोले यसलाई असाधारण घटना भएको भनेका छन्। हाल स्पेनमा 82% विद्युत आपूर्ति भइरहेको पनि अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। तर यस घटनाले एउटा ठूलो प्रश्न छेडिदिएको छ कि हामी विद्युतमा यति धेरै निर्भर बनिसकेका छौँ कि एक पलको अन्धकारले हाम्रो मानव जीवन नै ठप्प पार्न सक्छ।